मेरो कुरा गरिरहेछ अनि नाना नाना किसिमको र्युमर्स फैलाइरहेछ, विजयपुरमा यस्तो अरे, विजयपुरमा पढाइ यस्तो अरे, विजयपुरको नानीहरू यस्तो बिग्रिसकेको छ अरे। मैले यहाँ आज यो मिडिया तर्फबाटै भनिदिन्छु होइन, यो मलाई एकैजना नानी यस्तो नानी लिएर आइदियोस् होइन, जो बारम्बार भनिरहेछ नि हाम्रो जङ्गलतिर जान्छ कलेज नआएर होइन, त्यो मान्छे जसले पनि फैलाइरहेछ त्यो मान्छे मेरो अगाडि ल्याएर देखाइदियोस्। यदि त्यो मान्छेले सत्य बोलेको हो भने म भोलिको दिनमा रिजाइन गरेर जान्छु यहाँबाट। अब अहिलेसम्म पनि के छ भने विजयपुर सबभन्दा महँगो स्कुल अरे, महँगो कलेज अरे, तपाईँहरूको नानीहरू पढाउनु सक्नु हुँदैन भनेर। र अहिले जति नानीहरू पढिरहेको छ के हाम्रोमा चाहिँ सबै मिनिस्टर्सको छोरा, इन्डस्ट्रियलिस्टको छोराहरू पढिरहेछ त? ए भड्काइसकेको रहेछन् भन्दाखेरि चाहिँ मार्केट बिगारिसकेको रहेछन् भन्दा चाहिँ साइन्स पढ्ने विद्यार्थीलाई 25,000मा र 30,000मा पढाएर सकिन्छ? That is a question to those educators who's been doing this है। उहाँहरूलाई मेरो के यहाँबाट खुल्ला च्यालेन्ज चाहिँ सोचेको छ कि छैन, त्यो पाहाडबाट आउने नानीहरू अहिले धरानमा किन ठोकिँदैन, किन why they are going to Itahari, Biratnagar, Kathmandu directly, why not in Dharan?
ठिकै कुरा।
किन चाहिँ धरानलाई हब बनाउँ न? किन लडाइ के भन्छ नि, एउटा लडाइँ गरिरहेको छ, पछाडिरहेको छ, एक अर्का स्कुलको कलेजको बदनामी गरिरहेको छ आफ्नै साथीभाइहरू है। फेरि एक भएर आउनुहोस् न हौ, हामी त एजुकेसन दिने मान्छे पो हो, हामी कुनै बिजनेस गर्नुमा बसेको होइन नि त, हामी एउटा ठाउँमा बसिरहेको छौँ। र why so much unhealthy क्या है, जुन चाहिँ बर्खे बर्खे त्यो भन्छ नि च्याउ उम्रेको जत्तिकै स्कुलहरू उम्रिरहेको छ होइन।
हजुर।
त्यो भनिरहँदाखेरि अब अहिले यसले यस्तो ठुलो कुरा गऱ्यो भने अब वीरेन्द्र सिल अहिलेसम्म 5पल्ट कुनै पनि संस्थाले ल्याएको छैन होला होइन। त्यो हामीले पहिला नै गरिसकेको चिज र विजयपुरले पहिला नै गरिसकेको चिज अब अहिले।
Vijaypur Secondary School, with over 30 years of teaching history, announces admission open for students in grade 11 in the academic session 2083 to 84. Vijaypur School, from the serene hills of Dharan 14, is the perfect choice for you and your studies, whether it is in science, commerce, humanities, hotel management, or computer science faculties. For any inquiries, contact the given number and join Vijaypur Secondary School for a secure future and quality education.
हामी विजयपुर कलेजको प्राङ्गणमा आएका छौँ। 3 दशक लामो इतिहास बोकेको यो कलेजले विभिन्न उत्कृष्ट विद्यार्थीहरू जन्माउनुको साथै कुनै बेला र हाल पनि नेपालकै उत्कृष्ट कलेजमा गनिने यस कलेजको प्रिन्सिपल सर हामीसँग हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
के छ अब प्लस टूको अहिले भर्नाको सिजन छ है, कस्तो पाउँदै हुन्छ, के छ विद्यार्थीमा कस्तो परिवर्तन आएछ 3 दशक अगाडिको कलेजले होइन, तपाईँ इतिहासमा जोडिनु भएको छ, थोरै भनिदिनु हजुर।
हजुर, ज्यू। एडमिसन भइरहेछ सिन्स 3 विक्स अगाडिदेखिको नै हामीले एडमिसन खुलेको होइन, रिजल्ट आउने बित्तिकै एसईको, र त्यसले गर्दाखेरि एडमिसन चाहिँ भइरहेको छ। र एउटा चाहिँ कस्तो हो भन्दाखेरि विजयपुर आफूमा एउटा ब्रान्ड भएकोले गर्दाखेरि है, र अब 43 सालको हाम्रो जे भए पनि एक्सपिरियन्स भनौँ कि अब यो एउटा डिकेडै भइसक्यो नि त होइन, थ्रु आउट पूर्वाञ्चल। र म चाहिँ के भन्न चाहन्छु भने यो जहिले पनि यो एडमिसनको कुरा हुँदाखेरि र कतिवटा कुराहरू देखिन्छ सुनिन्छ होइन, र विजयपुरले अहिलेसम्म टु बी फ्रेङ्क कुनै स्कुल प्लस टू अथवा कुनै पनि शिक्षा सम्बन्धी कुनै पनि अरू प्लस टू अथवा स्कुललाई कम्पिटेटर अहिलेसम्म कसैलाई मानेको पनि छैन र मान्दैनौँ भन्ने चाहिँ म यहाँबाट खुला उयो भन्न चाहन्छु। किनभने हामी आफूमै जब उयो छ भने किन why should we go for that भन्ने एउटा होइन, मेरो स्टुडेन्टले नै मलाई पुग्छ भने why should I go for the negative है। र अर्को कुरा चाहिँ के मलाई हामी एज अ एजुकेटर होइन, हामीले शिक्षा दिने नानीहरूलाई है, हामी एउटा ठाउँमा बसिरहेको छौँ र why so much unhealthy क्या है। अब मलाई चाहिँ कहाँ सोच्ने उयो लाग्छ भने कतिपय स्कुलहरू अब जतिजना जति अब जस्तै यहाँ अहिले हेरौँ भने धरानको पेरिफेरीमा हेर्दाखेरि यो जुन चाहिँ बर्खे बर्खे त्यो भन्छ नि च्याउ उम्रेको जत्तिकै स्कुलहरू उम्रिरहेको छ होइन।
हजुर। 3 दशक अगाडि त कलेजहरू धरानमा त्यो थिएन पनि, त्यो बेलाकोदेखि सञ्चालनमा आएको विजयपुर कलेज अहिले पनि त्यही छ।
थिएन।
अहिले पनि सेम त्यही छ है।
हजुर हजुर
म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने मेन कुरा चाहिँ के हो भन्दाखेरि मान्छेहरूले तिम्रो बारेमा नराम्रो सोच्दै रहेछ, भन्दै रहेछ भने चाहिँ म चाहिँ के हो एज अ पर्सनल मान्छे चाहिँ कसो इन्डिभिजुअल चाहिँ कसो भने I'm a very straight forward है पर्सन।
हजुर,
र म मान्छेले मेरो के भन्यो त्यो भन्योपट्टि गइरहेको थिइनँ क्या। र एउटा
त्यो हिलो हिलो छ्यापाछ्याप किन गर्नु भन्ने कुरा नि।
म त्यो गर्ने बानी पनि छैन, कसैको उयो कोट्याउने बानी पनि छैन है।
हजुर
र म चाहिँ के भन्न चाहन्छु भने मलाई मेरो बारेमा अथवा मेरो संस्था, मेरो स्कुलको, मेरो कलेजको बारेमा कसैले नराम्रो अफवाह फैलाइरहेछ, र्युमर्स फैलाउँछ भने चाहिँ किन भनेर चाहिँ एउटा क्वेसन मार्क चाहिँ के हो त्यो उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने नि, सायद कि मैले राम्रो गर्दै रहेछु भन्ने चाहिँ मलाई लाग्छ है, कि मैले मेरो संस्थालाई मैले एउटा ठाउँमा पुऱ्याउँछु भनेर मैले त्यो जुन चाहिँ लिएको छु होइन, सायद म त्यसमा राम्रो गर्दैछु कि त्यही कारण त मेरो आज पछि लागेको छ अथवा मेरो कुरा गरिरहेछ अनि नाना नाना किसिमको र्युमर्स फैलाइरहेछ, विजयपुरमा यस्तो अरे, विजयपुरमा पढाइ यस्तो अरे, विजयपुरको नानीहरू यस्तो बिग्रिसकेको छ अरे।
हजुर हजुर
मैले यहाँ आज यो मिडियातर्फबाटै भनिदिन्छु होइन, यो मलाई एकैजना नानी यस्तो नानी लिएर आइदियोस् होइन, जो चाहिँ जो बारम्बार भनिरहेछ नि हाम्रो जङ्गलतिर जान्छ कलेज नआएर होइन, त्यो मान्छे जसले पनि फैलाइरहेछ त्यो मान्छे मेरो अगाडि ल्याएर देखाइदियोस्। यदि त्यो मान्छेले सत्य बोलेको हो भने म भोलिको दिनमा रिजाइन गरेर जान्छु यहाँबाट। सो त्यति चाहिँ मलाई मेरो स्टुडेन्टहरूसँग गर्व लाग्छ क्या, because I have seen this 17 years मैले देखेको छु र मैले यो नानीहरूलाई यहाँबाट प्रड्युस गरेर होइन, मैले धेरै ठाउँमा छन् मेरा नानीहरू अहिले होइन, धेरै राम्रो ठाउँमा छन् नानीहरू।
हजुर
त्यो मैले सारा संसारलाई मैले ढोल पिटेर होइन, म यो फ्लेक्स बनाएर, या अहिले त छ त, अहिले त एआईको जमाना छ होइन, एआईमा हालिदिएपछि त के के निस्किन्छ निस्किन्छ होइन।
हजुर
So that is not Vijaypur.
हजुर।
म सिधै भन्छु अभिभावकज्यूहरूलाई पनि, रियालिटी चेक गर्नुहुन्छ भने एकपल्ट आएर हामीसँग बस्नुहोस्, कुरा गर्नुहोस्, then you'll get to know. अब अहिलेसम्म पनि के छ भने विजयपुर सबभन्दा महँगो स्कुल अरे, महँगो कलेज अरे, तपाईँहरूको नानीहरू पढाउनु सक्नु हुँदैन भनेर। र अहिले जति नानीहरू पढिरहेको छ के हाम्रोमा चाहिँ सबै मिनिस्टर्सको छोरा, इन्डस्ट्रियलिस्टको छोराहरू पढिरहेछ त? हाम्रोमा तल्लो दिनको लिएर माथिल्लोसम्म तहको मान्छेको नानीहरू पढिरहेछन् क्या। तर यो मलाई अचम्मै लाग्छ क्या यो कुरा चाहिँ। र यो कुरा कहिले आउँछ भने नि during the time of admission, during the time of admission मात्रै आउँछ है, फेरि एडमिसन बाद यो कुराहरू आउँदैनन्।
जस्तै मैले पनि अब जस्तै फिस शुल्क यसो हेर्दा त अन्यभन्दा सस्तो पनि कति पाएँ अरू कलेजभन्दा, र त्यही सामान्य त्यही हिसाबकै पाएँ, महँगो त मैले पनि देखिनँ।
एकदम एकदमै अहिले हामीले अब कम्पेरिजनमा हेऱ्यो भने पिजी टु नर्सरीको हाम्रो बेसी होला फिस कम्पेरिजन टु प्लस टूको।
ल, किनकि अन्य स्कुलले त चर्को शुल्क लिएको पनि हामी त प्रत्यक्ष देखिरहेछौँ, भोगिरहेछौँ।
अब अहिले यस्तो भइरहेछ कि अब मलाई एउटा चाहिँ अचम्म के लाग्छ भने नि, टु बी फ्रेङ्क, मैले कतिवटा कुरा कतिवटा कलेजको त्यो पनि हेरेँ, अनि कतिजना प्रत्यक्ष रूपमा जो अभिभावकहरू त्यो कलेज पुगेर आएर हाम्रोमा एडमिसन गरिसकेका छन्, उहाँहरूलाई यतिसम्म चाहिँ भड्काइसकेको रहेछन् भन्दाखेरि चाहिँ मार्केट बिगारिसकेको रहेछन् भन्दा चाहिँ साइन्स पढ्ने विद्यार्थीलाई 25,000मा र 30,000मा पढाएर सकिन्छ? That is a question to those educators who's been doing this है। उहाँहरूलाई मेरो के यहाँबाट खुल्ला च्यालेन्ज है, तपाईँहरूले 30,000मा साइन्स पढाउनु सक्छ भने चाहिँ म तपाईँहरूलाई महान मान्छु। तपाईँले ल्याबको होइन, फिजिकल ल्याबकोदेखिको लिएर तपाईँको टिचरलाई दिने, एउटा फ्याकल्टी वेलाई दिने सक्ने हो भने तपाईँहरू महान हो। विजयपुरले चाहिँ अहिलेसम्म त्यस्तो गर्नु सक्दैको छैन पनि, गर्दैन पनि। किनभने 35,000मा तपाईँ साइन्स पढाएर, 25,000मा तपाईँले म्यानेजमेन्ट पढाएर, भन्नुको मतलब चाहिँ यहाँ हेर्ने त्यो तरिका चाहिँ के रहेछ भने ह्युम्यानिटिज त त्यसो भए त हामीले 10,000मा पढाउने त।
हजुर
आखिरी सबै फ्याकल्टी कमर्स होइन, science, humanities, computer science, whatever it is, that comes into one faculty क्या, सबै एउटै हो नि, कोही कोहीभन्दा कमी त छैन नि त यहाँ होइन।
हजुर हजुर
तर मलाई खिन्न लाग्यो धरानको है, विशेष गरी धरानको आजको दिनमा हाम्रो कति एजुकेटर्सहरूले त्यो कुरा बुझेको पनि छैन र बुझ्नु पनि चाहनुहुन्न होला होइन। हामीसँग अहिलेसम्म पहाडबाट जब एउटा स्रोत भनेको एउटा पहाड थियो हाम्रो, धरान सानो ठाउँ छ, कति चाहिँ स्टुडेन्ट हुन्छ ल है। त्यो पहाडबाट आउने नानीहरू आज सोचेको छ कि छैन, त्यो पहाडबाट आउने नानीहरू अहिले धरानमा किन ठोकिँदैन, किन why they are going to Itahari, Biratnagar, Kathmandu directly, why not in Dharan?
ठिकै कुरा।
किन चाहिँ धरानलाई हब बनाऊँ न, होइन, एउटा एजुकेसन हब बनाऊँ त ल, सबै मिलेर। छ कसैकोमा क्षमता आएर कुरा गर्ने?
त्यो त एक आपसमा साथ सहयोग चाहियो नि त।
छ त्यो। मै होइन लडाइँ के भन्छ नि, एउटा लडाइँ गरिरहेको छ, पछाडिरहेको छ, एक अर्का स्कुलको कलेजको बदनामी गरिरहेको छ आफ्नै साथीभाइहरू है। फेरि
त्यो चाहिँ अब जब प्लस टूको भर्ना बेला हुन्छ त्यतिखेर आउँछ।
यो टाइम एडमिसनको टाइममा मात्रै हो है यो। फेरि
12 महिनामा 11 महिना आउँदैन, 1 महिना आउँछ।
मलाई चित्त नबुझेको कुरा क्या यो। पहिला नै यो इन्टरभ्यू मैले गर्नुपर्ने थियो, तर आज ढिलो भयो होला सायद होइन। तर पनि फर अल the educators है, यो मैले उनीहरूलाई थ्रेट दिनु खोजेको होइन, नहोइन। मेरो एउटा सामान्य क्वेसन क्या, सामान्य question mark to all the educators in Dharan, एक भएर आउनुहोस् न हौ। हामी त एजुकेसन दिने मान्छे पो हो, हामी कुनै बिजनेस गर्नुमा बसेको होइन नि त। आजको दिनमा किन हरेक पेरेन्ट्स आउँछ र हाम्रोमा आएर के भन्छ भने तपाईँले कतिमा पढाइदिनुहुन्छ भने, is that an education? त्यो एजुकेसन दिँदैछौँ त हामीले? हामीले एजुकेसन र बिजनेसलाई तौलिँदैछौँ नि त। हामी किराना पसल खोलेर बसेको होइन नि त।
सुविधा के के छ भन्नुको सट्टा how much भन्ने कुरा।
तपाईँको नानीहरूले कसरी जेनेरेट गर्नुहुन्छ एजुकेसनमा, के दिनुभएको छ फेसिलिटिजहरू, त्यो कुरा सोध्नुको साटोमा सिधा आएर बार्गेनिङ, यो फल्ना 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 कलेजले यति दिन्छ, तपाईँले कतिमा पढाउनुहुन्छ? Is this an education? To be frank, यो त मलाई त कहीँसम्म कहीँ दूर दूरसम्म म एजुकेसन देख्दिनँ म, होइन?
हजुर हजुर,
र यो के खालके हो क्या, होइन, भन्नुमै पर्दा के खालके हो क्या यो कस्तो अनहेल्दी क्या अब,
एजुकेसन कम्पिटिसन। हजुर,
यस्तो अनहेल्दी कम्पिटिसन क्या। अरे तपाईँहरूको आफू सक्षम हुनुहुन्छ, तपाईँको आफ्नो स्ट्रक्चर छ, आफ्नो इन्फ्रास्ट्रक्चर, आफ्नो बिल्डिङ छ भने चलाउनु न आफ्नो आफ्नो विद्यार्थी लिएर, होइन? त्यो त भयो भयो कि अर्को कुरा के हो भने नि, मेरै विद्यार्थीको घर पनि गएर मेरो विद्यार्थीलाई भड्काउने, सुन्नु, यो कहाँसम्म चाहिँ सही हो भन्नुहोस् न ल।
केही कलेजले
केही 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 छन्, अब नाम नलिउँ, साथी सबै साथीभाइहरू नै हो।
सबै।
मेरै पर्सनली मेरो स्टुडेन्ट जो योपालि एससी दिएको छन्, दिएर बसिरहेका छन्, युनिफर्महरू सबै सिलाइसकेका छन् हाम्रो नानी, त्यहाँ गएर चाहिँ अब त्यो बार्गेनिङ गर्दैछ भने चाहिँ म चाहिँ यसलाई एजुकेसन मान्दिनँ। त्यो एजुकेसनको सट्टामा चाहिँ तपाईँहरू बिजनेस चाहिँ चलाउनुहोस् भन्छु म।
अब अर्को विजयपुरको जस्तै लोकेसनको कुरा आउँछ एउटा कलेजको है। अब म्याक्सिमम् कलेजहरू चाहिँ यो धरान बजारभित्रै छ।
हजुर हजुर
अब विजयपुर चाहिँ अलिक विजयपुर डाँडातिर छ भन्ने एउटा कुरा छ होइन। यसको दुईवटा छ, एउटा फाइदा पनि छ, नकारात्मक पनि छ। फाइदा चाहिँ अलिक शान्त वातावरण छ भनेर फाइदा कुरा भयो।
हो।
अर्को चाहिँ टाढो भयो भन्ने के सुविधा के दिनुहुन्छ टाढो भन्नेलाई?
अब त्यो यो कुरामा यो राम्रो क्वेसन गर्नुभयो होइन। टाढो भन्नुहुन्छ, कति यहाँबाट बजारबाट 1 point almost 2 kilometers पनि पर्दैन होला सायद। हाम्रो आफ्नै आफ्नै बस फेसिलिटिज छ होइन। अनि धरानको सेरोफेरोमा जति एउटा एरिया छ त्यो सबै एरियामा हाम्रो बस गइरहेछन् होइन। र टाढोको कुरा गर्छ, जङ्गल छ भन्छ है। अब म अहिलेसम्म यत्रो वर्ष भइसकेँ है, म आफै प्रत्यक्ष रूपमा मै विजयपुरमै एसोसिएट गरेर बसेको, म जङ्गल काम देख्दिनँ। अनि वान्स हाम्रो एन्ट्री स्कुल कलेज प्रेमाइसेसभित्र छिरेपछि त्यो नानी जबसम्म लास्ट बेल लाग्दैन तबसम्म निस्किनु पनि पाउँदैन होइन, त्यतिको छ।
क्लोज कम्पाउन्डले सुरक्षा राम्रो।
आफ्नो क्लोज कम्पाउन्ड छ
हजुर, एरिया पनि ठुलो छ निकै, ग्रिनेरी।
एकदमै एकदमै। अब 4 बिघामा बसेको एरियामा कलेज छ।
हजुर,
अब यो कतिवटा कतिपय कुराहरू छन् नि, कतिपय नकारात्मक कुराहरू होइन धेरै। अनि अब मलाई चाहिँ के लाग्छ, खुसी पनि लाग्छ क्या कोही बेला, हामीले केही चाहिँ राम्रो गरिरहेको रहेछ र हाम्रो पछि लागेको रहेछ भन्ने पनि त्यो चाहिँ एउटा मलाई ढुक्कै छ क्या त्यो। तर म त्यही भन्छु साथीभाइहरूलाई होइन, जतिजना पनि हुनुहुन्छ, please come to a good healthy competition क्या, not an unhealthy क्या।
विजयपुरै अहिलेसम्म कसै कलेजको नकारात्मक गरेको छैन,
कसै टु बी फ्रेङ्क लु, कसै म भनौँ न, कसैले मैले अहिलेसम्म निमा भुटियाले प्रिन्सिपल अफ विजयपुरले कुनै कलेजको नराम्रो भनेको छ अथवा हाम्रोमा आएको स्टुडेन्ट पनि गएको छ, गयो भने म भन्छु जानुहोस्, तपाईँहरूलाई इच्छा छ भने लिएर जानुहोस् होइन। तर तपाईँको कलेजमा आएपछि, जब विद्यार्थी आएपछि कुनै पनि त्यस्तो काम नगरिदिनुहोस् क्या, त्यो चाहिँ म भन्न चाहन्छु क्या। र धेरै भइरहेको छन् यहाँ, देखिरहेको छु मैले।
नभएको अनावश्यक विवाद कुरा नगर्नु।
हामी एउटा एजुकेटेड वेस्टमा फिल्डमा भएको मान्छेहरूले त्यो गर्दाखेरि चाहिँ अलिकति खिन्न पनि लाग्दो रहेछ होइन। र आफूलाई नै यति एजुकेसन पाएर आएको हामी संस्था चलाउने चाहिँ भन्नु पर्दाखेरि त्यति बेला चाहिँ अलिकति विश्वास लाग्दो रहेछ क्या।
अब जस्तै असार 1 देखि कक्षा सञ्चालनलाई सरकारले निर्देशन दिएको छ होइन, अब हजुरको यो अब थोरै प्लस टूको भर्नातिर जाउँ, के छ एन्ट्रान्सको तयारी के छ थोरै?
हजुर। एन्ट्रान्स यस्तो हो, हाम्रो फर्स्ट एन्ट्रान्स हामीले 3 गते हाम्रो फर्स्ट एन्ट्रान्स सकिसक्यो र 3 गते सक्ने बित्तिकै 10 गते हाम्रो सेकेन्ड एन्ट्रान्स सक्यो र अब हामी एन्ट्रान्स लिँदैनौँ र अब हाम्रो चाहिँ के छ भने स्पट एन्ट्रान्स भइरहेछौँ र स्पट एडमिसन सुरु भइसकेको छ।
भनेको जस्तै टाढाबाट आउने विद्यार्थीहरूलाई आउनेहरूलाई तुरुन्तै एन्ट्रान्स लिएर तुरुन्त नतिजा प्रसारण गर्ने होइन?
ज्यू, हजुर, ज्यू ज्यू।
अब
हामी 1.5 आवरको हाम्रो एन्ट्रान्स हुन्छ।
हजुर,
विदिन 30 to 20 to 30 मिनट्समा हामी रिजल्ट पनि हामी उपलब्ध गराइदिन्छौँ। Then and there हामी रिजल्ट उपलब्ध गरेर पेरेन्ट्ससँग पनि हामी बसेर हामी क्लियर गरिदिन्छौँ।
किन यस्तो छ
हजुर,
स्पोर्ट इन्ट्रान्स चाहिँ किन सुरु गर्नु?
स्पट एन्ट्रान्स भने चाहिँ already we had the 3 entrance सकिसक्यो, 3वटा एन्ट्रान्स सकिसक्यो। अब चाहिँ हामी चाहिँ रिमेनिङ जति कोटा छ हामीले 60 कोटा हो साइन्सलाई 30-30 गरेर, दुई सेक्सन हो, 30-30 गरेर, त्यहाँदेखिको कमर्समा पनि त्यही नै हो है।
दुई सेक्सन।
अनि त्यो गरेपछि अनि ह्युम्यानिटिजमा एउटा सेक्सन हुन्छ, मोस्ट प्रोबेबली एउटा सेक्सन हुन्छ, सेक्सन भन्दा 12 दिनको 15 जनाको त्यो सेक्सन्सहरू अलमोस्ट फुलफिल भएपछि हामी एन्ट्रान्स चाहिँ सबै एडमिसनै बन्द गरिदिन्छौँ।
हजुर हजुर, बन्द गर्नु लिमिटेड मात्रै रहेछ होइन त, एक्स्ट्रा नलिनु भनेर।
हजुर, लिमिटेड नै लिन्छौँ हामी, एक्स्ट्रा त्यो बर्डन चाहँदैन क्या हामी,
जस्तै स्पोर्ट इन्ट्रान्सको चाहिँ एउटा के रहेछ भने अब टाढाबाट आएको विद्यार्थीलाई फेरि बारम्बार आउनु नपरोस् भनेर पनि एउटा
नपरोस्। कति त कस्तो हुन्छ, कलेज भिजिट गर्नु आएको हुन्छ, अनि हामी के गर्छौँ भने कलेज भिजिट गर्नु आउँदाखेरि चाहिँ हामी प्रत्यक्ष स्टुडेन्टलाई सोध्छौँ, are you ready for the entrance भनेर। अनि एन्ट्रान्स रेडी हो भने यस, why not, बिचराहरूलाई घरिघरि आएर फेरि अर्को दिन आउनुहोस्, यो दिन एन्ट्रान्स छ फेरि आउनुहोस् भनेर नभने स्पट एन्ट्रान्स गर्ने हो,
अब कति कलेजले त एन्ट्रान्स मिलाउने भर्ना लिइराखेको छ होइन, तपाईँको एन्ट्रान्स लिने उद्देश्य चाहिँ के को लागि?
लिइरहेको रहेछ। हामी यति हो कि जो नै पनि नानीहरू अब साइन्स फ्याकल्टी जोइन गर्नु, कमर्स फ्याकल्टी, म्यानेजमेन्ट जोइन गर्नुको लागि चाहिँ अलिकति सक्षम त हुनु पऱ्यो नि त, अलिकति क्षमता पुगेको नै हुनु पऱ्यो नि त।
क्षमता के भएन? हजुर,
अब जो पायो त्यसलाई लिएर पछि आफू आफ्नो रिजल्ट ओरिएन्टेड पनि त हेर्नु पऱ्यो,
विद्यार्थीको पछि नतिजा आउँदा फेरि कलेजको पनि एउटा धब्बा लाग्छ, किनकि इतिहासमा हेर्दाखेरि विजयपुरले निकै उत्कृष्ट राष्ट्रिय पहिचान बोकेको विद्यार्थी नै जन्माएको पनि इतिहास छ एउटा 3 दशकमा।
त्यो पनि हेर्नु पऱ्यो, हेर्नै पऱ्यो नि त त्यो। हजुर हजुर। हामीले अब त्यो भनिरहँदाखेरि अब अहिले यसले यस्तो ठुलो कुरा गऱ्यो भने अब वीरेन्द्र सिल अहिलेसम्म 5 पल्ट कुनै पनि संस्थाले ल्याएको छैन होला होइन। त्यो हामीले पहिला नै गरिसकेको चिज र विजयपुरले पहिला नै गरिसकेको चिज अब अहिले कति गरिरहेका छन् होइन। हाम्रो पहिला नै 7वटा सेक्सन हामीले गरिसकेको होइन। अब अहिले गएर हाम्रोमा होला, अहिले गएर हाम्रो 2-2वटा सेक्सन होला। अब अहिले त्यही हिसाबले नै कलेजहरू बढेको छन् होइन।
अहिले कलेजहरू पहिला अब 3 दशक अगाडि विजयपुर सञ्चालन हुँदा त कलेजहरूको हातमा गन्तीमा हुने मात्रै थियो,
म थोरै थियो, थोरै थियो, तर हामीले अहिलेसम्म स्टिल हामीले we have maintain that standard क्या भन्नुपर्दाखेरि स्टिल।
समय अनुसार चल्नु सक्नु भएको छ त्यो एउटा प्रश्न।
त्यही त मान्छेले भन्छ क्या विजयपुर कलेज बन्द भयो अरे, बन्द हो भने भाइहरू नै आइरहनुहुन्छ एभ्री इयर होइन। बन्द हुने भन्दा ताला हुनु पर्ने नि त, विजयपुर is close भनेर केही न केही त निस्केको हुनु पऱ्यो। र म चाहिँ त्यही भन्नु चाहन्छु कि अभिभावकज्यूहरूलाई पनि एकपल्ट आएर होइन,
अरूको हल्लाको पछि नकुदेर आफै आएर।
आएर एकपल्ट रियालिटी बुझ्नुहोस्, कसले के गर्दैछ होइन। तपाईँ एउटा गुणस्तरीय शिक्षामा जानुहुन्छ कि एउटा बिजनेस वेसमा जानुहुन्छ भने होइन। अब अहिलेको पेरेन्ट्सहरूलाई के छ भने त्यो कलेजले 20,000मा पढाइदियो नि उहाँहरूलाई पुग्यो अरे क्या। तर त्यो कलेजमा सोध्नुहोस् गएर एकपल्ट, कुनै पनि कलेजले लिन्छ भने त्यो कलेजले गुणस्तरीय दिएको छ, त्यो कलेजले तपाईँलाई नानीहरू पछि गएर 2 वर्षमा 6 वर्षमा डिसिप्लिन भएर निस्केको छ।
हजुर,
So that is the only thing मलाई खिन्न लागेको र त्यो हो।
र अब अन्त्यमा हामी जहाँ जाँदै थोरै अब लिन चाहन्छु, केही मैले प्रश्न गर्न छुट्याएँ भने या विजयपुरको बारेमा मैले केही छुट्याएँ भने थोरै हजुरकोबाट।
होइन, मैले अब जस्तै भाइलाई मैले भनिदिइसकेँ होइन, रिगार्डिङ why विजयपुर भनेर।
हजुर,
विजयपुर आफैमा एउटा ब्रान्ड हो, that still brand is running well equip होइन। र हामी कसैको पछाडि जानु पनि पर्दैन र कसैलाई कम्पिटेटर मानेको पनि छैन, मान्दैनौँ पनि।
जस्तै मैले चाहिँ एउटा प्रश्न छुट्याएको छु, जस्तै विजयपुरमा त विभिन्न कार्यक्रमहरू पनि धेरै भइरहेको देख्छौँ होइन, तर अलिक प्रचार प्रचारमा कमी गर्नुभयो भन्ने नै आउँछ क्या कुरा।
हजुर हजुर। यस्तो हो, हामी जस्तै होला हामी कतिवटा मार्केटिङ वेसमा हाम्रो उयो छ होला, हामी कमी कमजोरी होला, तर अब हामी आफ्नै तरिकाले जान्छौँ क्या मार्केटिङ। त्यो मलाई एउटा कुरा चाहिँ के हो भने आज मेरो हरेक उयसमा, हरेक सेमेस्टरमा, हरेक उयसमा मेरो विद्यार्थीहरूले गोल्ड मेडल ल्याइरहेको हुन्छ, उसु होस् कि कराटे होस् कि उयसमा होस्, सिङ्गिङ उयसमा होस् कि, तर हामी कहिले गएर त्यो हाम्रो आफ्नो पेजमा हाल्छौँ,
पेजमा। हजुर, त्यसो पेजमा अपलोड गर्नुहुन्छ, उनीहरूले चाहिँ मिडियामा मिडियाबाजी गर्छन् भन्छ क्या, मिडियाबाजी ठ्याक्कै शब्द मैले
त्यो चाहिँ म अलिकति मिडियाबाट टाढो पनि भएकोले गर्दाखेरि होला, म टाढो पनि बस्न चाहन्छु, किनभने एउटा प्राइभेसी स्पेस भन्ने पनि हुन्छ होइन, त्यो स्पेस पनि हामीले उयो गरिरहेको छौँ।
हजुर,
वेयरएज हाम्रो पेज गएर हेर्नुहोस् आज होइन, आजको दिनमा हाम्रो नानीहरूले उपलब्ध गरेको त्यो सबै पेजमा छ क्या।
पेजमा।
र यहाँ के के हुन्छ तपाईँको 0 देखिको लिएर +2 सम्म के के एक्टिभिटिज हुन्छ, के के इसिए हामी रन गरेको छौँ, त्यो टाकटुक त्यहाँ छ क्या।
ल हस् हस्, धन्यवाद एकदमै हजुरको समयको लागि।
हवस्, thank you, thank you.
र अब भर्नाको सिजन छ, हजुरहरू एकदम व्यस्त हुनुहुन्छ, हामीलाई समय दिनुभयो, हस् धन्यवाद हजुर।
हजुर, हस्, धन्यवाद, धन्यवाद।